हेलो हेलो हेलो, सेवारो सेवारो सबैजनालाई स्वागत छ। फेरि पनि म कृष्ण नेक्स्ट ब्लग लिएर आइसकेको छु हजुरहरू सामु हैन। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। अनि आज मेरो विशेष है त ब्लग बनाउनु पर्ने त्यस्तो त खासै थिएन, हजुरहरूलाई म सानो सानो कुराहरू पनि सेयरिङ गरिराखेको हुन्छु नि त। अनि त्यही भएर आज चाहिँ म यहाँ मेरो गार्डनमा आइरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ मेरो आजको मेरो सब्जी टिप्नलाई आइराखेको छु नि त। मेरो सब्जी हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ पम्पिङ हेर्नु न, यत्रो यत्रो गट्टा लागेको तर हुनै हुँदैन क्या। अनि म यहाँ टिप्न लाग्दैछु आजको मेरो तरकारी एकदम अर्ग्यानिक होइन, मैले श्री पञ्चमीमा रोपेको हो, तर एकै बोट मात्रै हो। 20 रुपियाँको हो लिएको चाहिँ, ल्याउनु चाहिँ खास गरी 20 रुपियाँको लिएको। मैले यहाँ 400-500 को भन्दा धेरै सब्जीको खाइसकिसकेँ होइन, थुप्रै पलाएको छ। अनि यहाँ टिप्नु लागेको माथि माथि पनि गइराखेको रहेछ, लामो लामो यहाँ यतातिर पनि गएको रहेछ। अनि हजुरहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यता यहाँ मेरो कुखुराहरू पनि छ नि त, अलिअलि गिरिराज कुखुराहरू, कहिले कहिले मासु खानु मन लाग्छ, त्यही भएर देख्न सक्नुहुन्छ। हेर्नुहोस्, 20 रुपियाँको फर्सीले यति धेरै आम्दानी भइराखेको छ मेरोमा। यो चाहिँ अडिनै अडिएन होइन, केले हो भएर म यहाँ टिप्दैछु। मैले यति टिपिसकेको छु। म एकछिन यहाँ खास गरी म यहाँ कुखुरालाई चारो पनि दिनु आएको हो नि त, यहाँ राख्दै गर्छु यो मेरो आरी। अनि यहाँ चाहिँ यहाँ राखिराख्छु म अहिले हजुरहरूलाई जम्मै टोटल भएपछि देखाउँछु ल कति मैले सब्जी टिपेँ भनेर हजुरहरूलाई म देखाउँछु। अब यहाँ छ फेरि लामो लामो गइरहेछ नि त, लामो लामो छिप्पिहाल्छ। अनि यस्तो छ मेरो सानो करेसाबारी, खानुलाई चाहिँ एकदम पुगिराखेको छ। यस्तो रमाइलो रमाइलो यहाँ माथि माथि पनि गएको रहेछ, यहाँ तल तल पनि देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नु होला, यो जति टिप्दै नि त्यति नै आउने हो। यहाँ मुनि मुनि पनि टिपिदिनुपर्छ। आज चाहिँ लास्टै धेरै भएको रहेछ है मेरोमा फर्सीको मुन्टा चाहिँ। अब यहाँ हेर्नु होला, यहाँ माथि माथि देख्न सक्नुहुन्छ तपाईँहरूले। माथि माथि आज एक छाक पुगेर पनि भोलिको लागि पनि पुग्ने रहेछ, किनभने हामी तिनजना मात्रै छौँ नि त। अनि धेरै टिपेर राख्नु पनि हुन्छ। तर फेरि यहाँ एउटा छ नि यो किराले चाहिँ, त्यसले सुई हानिदिएपछि चाहिँ फर्सीहरू नहुने रहेछ, यस्तो छ। अनि यहाँ पनि कहाँ देखेको थिएँ, जति टिप्दियो। अनि यसको पनि फाइदै फाइदा छ क्या, यसको पात अलिक पहेँलो भयो भने चाहिँ, पहेँलो पात भएपछि चाहिँ कुखुरालाई दिन्छु। अनि मुन्टाहरू चाहिँ हामी मान्छेहरूले खान्छौँ। त्यसो छ हेर्नु न, अब हामी तिनजनाको लागि लगभग सब्जी पुगिसक्यो। यहाँ मैले अघि पनि टिपेको छु नि त, हजुरहरूलाई म देखाउँछु। यति सब्जी किन्नु पऱ्यो भने बजारमा नभएको पनि 60 रुपियाँ परिहाल्छ। हेर्नुहोस् त, हामी तिनजनालाई चाहिँ मजाले पुग्छ है। अझै छ माथि माथि, हेर्नुहोला मेरो अर्ग्यानिक सब्जी हजुरहरूलाई कस्तो लाग्छ है। कतिलाई त प्रायः जसो मनै पर्छ, मलाई चाहिँ एकदम मनपर्छ। अब यहाँ पनि अलिकति रहेछ, यहाँ अलिकति एउटा अलि टिपिहाल्नु पर्यो भनेर म यहाँ जाँदैछु। माथि हेर्नु न, यहाँ गट्टा चाहिँ यत्तिकै फलेछ, यी माथि फुली पनि राखेको छ, तर हुँदैन, केले उयो एकैछिनले झरिहाल्छ, भोलितिर झर्छ, आजसम्म हुन्छ अनि भोलितिर झरिहाल्छ। यस्तो छ है हजुरहरू मेरो करेसा बारीमा। यहाँ देख्नुहोस् न, यस्तो हुन्छ र झरिहाल्छ क्या, फर्सी चाहिँ झरिहाल्छ, लागेको पनि गाह्रो छ। अब मैले टिपिसकेँ अहिलेको लागि चाहिँ सब्जी। मेरो करेसा बारीमा यस्तो यस्तो छ। अनि लट्टे पनि नखाएको त निकै नै भएको छ। ल मेरो यति भयो है, सब्जी रेडी भयो। अनि मैले यहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ, यहाँ आरीमा पनि राखिहालेँ। म यहाँको कुखुरालाई चारो पनि लाउनु आएको नि त। अनि हजुरहरू यहाँ एउटा मुन्टा छोडिएछ नि त, एउटा मुन्टा लत्रिएर छोडिएछ, हेर्नु न यहाँ। यसको पातहरू चाहिँ म कुखुराहरूलाई पनि दिन्छु नि त। कुखुराहरू चाहिँ यत्रो यत्रो हुँदैछ, मैले अब पछि दसैँमा खानु भनेर राखेको, ठुल्ठुलो हुँदैछ। कतिपय कुरा उनीहरू त आफ्नै घरमा आफै पनि बनाउनु पर्छ होइन, सबै कुराहरू किनेर हामीलाई सम्भव हुँदैन नि त। अनि हजुरहरू देख्न सक्नुहुन्छ, म आज अब थोरै नै म हजुरहरूलाई ब्याक क्यामेरा गर्छु ल। ब्याक क्यामेरा पनि गरेर म हजुरहरूलाई भनौँ न यतिकै पनि म देखाउँछु। यो बिरुवा हजुरहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न नि त। यो चाहिँ हाम्रो नानीको पापाले ल्याउनु भएको नि त, ल्याउनु भएको अहिले यत्रो भइराखेको छ। उहाँले पनि हेरिराख्नु भएको छ भने उहाँले रोप्नु भएको बिरुवा यत्रो भयो। यो दुई खालको बाँचेछ अनि यिनीहरू तिनवटा छ। अनि अहिले चाहिँ यो पनि अलिकति ठुलो भएको छ, उहाँले रोप्नु भएको होइन। उहाँ घरमा नआउनु भए पनि गार्डनमा आयो भने चाहिँ सम्झना आइहाल्ने। यहाँ तिनवटा यिनीहरू खालको चाहिँ 10वटा छ। यिनीहरू चाहिँ अलिक ठुल्ठुलो नै छ। अनि यो पपैया, उहाँलाई धेरै पपैया मनपर्छ नि त, खास गरी पपैया मनपर्छ, तर पपैया उहाँले रोप्नु भएको बाँचेन। अनि यो चाहिँ फेरि हामीले घरमै खाएको बचाएको हो। त्यसको बादमा चाहिँ फेरि यता चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर यो पनि पपैया है। यो चाहिँ उहाँले ल्याउनु भएको बिरुवा हो। हेरौँ अब कस्तो हुन्छ, लाई लागेको जस्तो जस्तो पनि देख्छु। यो चाहिँ मैले सारिदिएको, हेरौँ कस्तो हुन्छ। Let's see, फल्छ नै होला जस्तो उसको अनुहार चाहिँ देखेको छ, फल्छ कि फल्दैन। अनि यहाँ पनि अर्को रोपिदिएको छु। यो चाहिँ मैले यहीँबाट हो, यहीँ हाम्रो नेपालकै। अनि फेरि यहाँ पनि त्यही भनौँ न हाम्रो यो नेपालको हो है त। यो पपैया चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यहीँको हो पपैया। यो पनि ठिकठिकैको छ अहिले, ठिकठिकैको भन्दा पनि यो चाहिँ जति सक्दो चाँडै फल्छ होला भन्ने यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ यो चाहिँ अहिले मेरो घरको गार्डनमा यस्तोहरू छ। अनि तपाईँहरूलाई मैले जहिले पनि मेरो गार्डन त भिजिट गराइराखेको छु, कतिजनालाई मनपर्छ पर्दैन होइन, जहिले पनि एउटै भिडियो लिएर आउँछ भन्नुहुन्छ होला होइन। मेरो भिडियो बनाउने ठाउँहरू नै यहीँ छ होइन, बाहिर गयो भने बाहिरको भइ नै हाल्छ। अनि हजुरहरूले यो टमेटो पनि अस्तिदेखि फलेको, कोही बेला चाहिँ अब भेट्दाखेरि हामी खाइ पनि हाल्छौँ, नभए चाहिँ यो त्यो सानो किरा हुन्छ नि, त्यही किराले नै के गर्छ भनौँ यो भएर सबै झरिहाल्छ। अनि तपाईँहरूलाई मैले पहिला नि देखाएको थिएँ, यहाँ मेरो एलोभेरा चाहिँ एकदम ठुलो छ। एलोभेरा कति धेरै औषधि हुन्छ, कतिलाई थाहा छ कि थाहा छैन, थाहा छ प्रायः जसो। अनि यहाँ लट्ठे हेर्नु न, यो एउटा लट्ठेको बोट छ, भनौँ न मान्छे प्लस कुखुरा सबैलाई हुन्छ है त। यस्तो सबै कुरा चाहिने कुरा चाहिँ म एकै ठाउँ काचाक्क रोपिराखेको हुन्छु। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो अदुवा पनि अब ठुल्ठुलो भयो, अलि ढिलो नै रोपे पनि अदुवा किन्न जानु पर्दैन, खानु सक्यो भने चाहिँ ठ्याक्कै यसको फेदमा आउने, कोटाउने अनि लाने गर्छु होइन। खानु भइराखेको छ। अहिले खासै मेरोमा त्यस्तो धेरै फुलहरूको सिजन पनि छैन, सकेको छ। अहिले चाहिँ यही खालको फुल मात्रै फुलिराखेको छ नि त मेरो घरमा। अहिले यो छ फुलहरू, ठिकै छ, आफूलाई यतिको चलाउनुलाई हुन्छ पूजाआजा गर्नुको लागि। अहिले पूजाआजा पनि खासै गरेको छुइनँ मैले, अलि टाइम लाग्छ। अब नेक्स्ट मन्थबाट जस्तो जस्तै गर्छु होला लागेको छ। अनि हजुरहरू यहाँ देख्न सक्नुहुन्छ एउटा होइन, यहाँ मेरो सितारा फुल, यो सितारा फुल चाहिँ अहिलेदेखि फुलेको होइन, कति धेरै पनि फुल्यो। अब चाहिँ पानीले कुटेर कुटेर अहिले यस्तो भएको छ नि त। अब यसलाई फेरि काटिदिनुपर्छ अनि फेरि फुल्छ। यो चाहिँ बढ्नुको लागि धेरै टाइम लाग्छ। त्यसपछि मैले यसकै बिरुवा चाहिँ सारेर अनि फेरि यतामा पनि पारेको यो सितारा फुल पनि अहिले यहाँ यो पनि एकदम ठुलो भइसकेको छ, यो पनि फुलिसकेको। अब यहाँ अलिअलि फुल्न बाँकी छ, त्यसको बादमा यसलाई पनि काट्नुपर्छ। अनि हजुरहरू देख्न सक्नुहुन्छ मैले फेरि पनि मेरो गार्डनमा जहिले पनि भिजिट गराएको हुन्छु हजुरहरूलाई। यहाँ मेरो तुलसीको बोट छ जहिले पनि होइन, हजुरहरू तुलसी चाहिँ घरमा हुनैपर्छ है त। अनि यहाँ घडी फुल हजुरहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, यो घडी फुल चाहिँ पहिले पहिले गाउँघरमा नि गोठाला जाने बेलामा गाईबस्तु खोल्ने बेला भयो भन्दै भन्नुहुन्थ्यो क्या पहिला पहिलाको बाजेहरूले। अनि त्यही भएर यो एउटा घडी फुल पनि रोपेको छु, एउटा दुईवटा छ होइन। यस्तै यस्तै छ मेरो गार्डनहरूमा अहिले होइन। यहाँ रमाइलो लाग्छ कि लाग्दैन हजुरहरूलाई? मलाई त एकदम रमाइलो लाग्छ, एक्लै हिँड्छु कहिले कहिले होइन। त्यति बेला आनन्द, आफ्नै गार्डन हेऱ्यो, हरियाली होइन, यतिकै मेरो दिनहरू चाहिँ बित्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ मेरो अब सबै यहाँ बगनबेलीहरू पनि काटिदिएको छु नि त। यो भोलि पछि चाहिँ लहरै फुल्छ बगनबेलीहरूको, यो चाहिँ लाइन हो, बिस्तारै बिस्तारै फुल्छ। अनि यता पनि छ मेरो, खासै राम्रो त छैन। ल है साथीहरू, म सब्जी टिपेर पनि आइसकेँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो होइन, हजुरहरूले भनिदिनु होला। यहाँ मेरो चार्ली पनि आउँदैछ, हामी सलाम सलाम गर्दैछ मेरो चार्लीले। आइसकेँ सब्जी पनि, अब म किचनमा आइसकेँ। हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि फेरि पनि हजुरहरूले मेरो च्यानललाई सब गर्नुभएको छैन भने सब गर्नुहोला। अनि त्यसपछि फेरि पनि म हजुरहरूसँग नेक्स्ट ब्लग लिएर आउँछु। मैले अब सब्जीहरू टिपेर मेरो गार्डनबाट आइसकेको छु है। भन्दै भन्दै सबैजनालाई सम्झेको छु अनि मिस you भन्न चाहन्छु। अनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले सबैजनाले मलाई पनि सपोर्ट गरिदिनु होला है। अब म यहाँ सब्जी टिपेर आइसकेँ। अघि मैले सब्जीहरू तपाईँहरूलाई मैले आरीमा सब्जी देखाइसकेको छु, मेरो पपैयाहरू पनि देखाइसकेको छु, सबैले देखि पनि सक्नुभएको छ है। टिलिक्क बिहान बिहानै घाम लागिसकेको छ। अब चाहिँ म लागेँ किचनतिर। सबैजनाले मेरो भिडियो मन पराउनुहुन्छ होला भन्ने मैले आशा गरेको छु है त। ल धन्यवाद। अब म चाहिँ किचनतिर लागेँ, फटाफटी भित्र आइसकेँ है त।